पछिल्लो समय ब्याक टु ब्याक नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब फेरि पनि दुई नयाँ कम्पनीहरूले लगातार रूपमा करिब 4.27 अर्ब रुपियाँभन्दा बढीको आइपिओ निष्कासन गर्न लागेको छ। यानि निकै ठुलो ऐतिहासिक सङ्ख्यामा आइपिओ निष्कासन गर्ने भएका छन्। यो सँगै दुईवटा नयाँ कम्पनीहरूले करिब 287 करोड रुपियाँ बराबरको यानि 2.87 अर्ब रुपियाँ बराबरको हकपर सेयर अर्थात् राइट सेयर निष्कासन गर्न लागेका छन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्ने दुई कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति रुपियाँ बराबरको र कति किता आइपिओ निष्कासन गर्दैछन् त, यस्तै राइट सेयर निष्कासन गर्ने दुई कम्पनीहरू कुन कुन हुन्, यी कम्पनीहरूको वित्तीय अवस्था कस्तो रहेको छ र अहिलेको समयमा मार्केट प्राइस कस्तो रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि यी चार कम्पनीको बारेमा अपडेट चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ राइट सेयर निष्कासन गर्न लागेका दुई कम्पनीको बारेमा सम्पूर्ण जानकारी। राइट सेयर निष्कासन गर्ने पहिलो कम्पनी रहेको छ रिद्धि पावर कम्पनी लिमिटेड। यस कम्पनीले राइट सेयर निष्कासन गर्नको लागि भर्खरै मात्र पुस 19 गते नै अनुमति पाइसकेको छ। यानि अब यो कम्पनीले केही समयभित्रमा नै राइट सेयर निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्नेछ र राइट सेयर निष्कासन गर्नेछ। रिद्धि पावर कम्पनी लिमिटेडले हाल कायम चुक्ता पुँजीको करिब 50% अर्थात् 1:0.50 रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको छ। अर्थात् यो कम्पनीमा 10 किता सेयर हुने लगानीकर्ताहरूले 5 किताको लागि, 100 किता हुने लगानीकर्ताहरूले 50 किताको लागि, 200 किता हुने लगानीकर्ताहरूले 100 किताको लागि, अर्थात् आफूसँग जति किता छ त्यसलाई दुई भाग लाउँदा एक भागको लागि चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले यानि आइपिओको मूल्यमै राइट सेयर किन्न पाइनेछ। यसरी रिद्धि पावर कम्पनी लिमिटेडले हाल कायम चुक्ता पुँजीको करिब 50%ले हुन आउने 1 अर्ब 54 करोड 89 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,54,89,012 किता सेयरको करिब 50%ले हुन आउने 100 रुपियाँ अङ्कित मूल्यका दरले नै 77,44,506 किता सेयर राइट सेयर मार्फत निष्कासन गर्न लागेको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म रिद्धि पावर कम्पनी लिमिटेडको अन्तिम कारोबार 221 रुपियाँ प्रति सेयर भएको छ भने कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्ने भने हाईमा 619सम्म पुगेको छ र लोमा 176.60 रुपियाँसम्म झरेको छ। अर्थात् यो कम्पनीको मार्केट प्राइस 52 हप्तामा निकै माथिसम्म पुगेको छ र अहिलेको समयमा भने लो प्राइसभन्दा थोरै माथि मात्र रहेको छ। यसर्थ यो समयमा यो कम्पनीको सेयर दोस्रो बजारबाट किनेर होल्ड गर्यो र राइट सेयर हात पार्न सफल भएको खण्डमा मार्केट अत्याधिक बुलिसमा गएको बेलामा यो कम्पनीमा हामीले मनगी आम्दानी गर्न सक्ने सम्भावना भने रहेको छ। तर राइट सेयर निष्कासन गर्ने बित्तिकै कम्पनीको वित्तीय अवस्था अलि कमजोर भएको भन्ने मानिन्छ। यसर्थ पनि यो कम्पनीमा हामीले राइट सेयरको पछाडि लागेर दोस्रो बजारबाट किन्ने काम भने सकेसम्म नगर्दा पनि हुन्छ। अहिलेको समयमा रिद्धि पावर कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस यानि प्रति सेयर आम्दानी -11 रुपियाँ 76 पैसा रहेको छ र कम्पनीको बुक भ्यालु पनि 98 रुपियाँ 14 पैसा मात्र रहेको छ, जुन अलिक कमजोर वित्तीय अवस्था नै मानिन्छ भने कम्पनीको पी रेसियो -18.79 र price to book value ratio 2.25 रहेको छ। यसरी हेर्दा यो कम्पनीको वित्तीय अवस्था पछिल्लो समयमा अलिक खस्किँदो अवस्थामै रहेको छ। विगतमा राम्रै वित्तीय अवस्था भएको हुँदा गएको 52 हप्तामा यो कम्पनीको मार्केट प्राइस 600 भन्दा माथि पनि पुगेको छ। तर यस कम्पनीले गत आर्थिक वर्षमा करिब 40% बोनस सेयर र 2.1% नगद लाभांश गरी कुल 42.1% लाभांश बाँडेको थियो। सोही बोनस सेयर एडजस्ट भइसके पछाडि यो कम्पनीको मार्केट प्राइसमा भने डाउनफल आएको, यानि यो कम्पनीले अत्याधिक ठुलो सङ्ख्यामा बोनस सेयर वितरण गर्नु यो कम्पनीको लागि घाटाको विषय बन्न पुग्यो। यसरी रिद्धि पावर कम्पनी लिमिटेडले करिब 50% राइट सेयर निष्कासन गर्ने भएको छ। यो कम्पनीमा तपाईँहरूको सेयर छ कि छैन कृपया कमेन्ट बक्समा मेन्सन गर्नुहोला। राइट सेयर निष्कासन गर्न लागेको यानि भर्खरै मात्र अनुमति पाएको दोस्रो कम्पनी रहेको छ Arun Valley Hydro Power Development Company Limited. यो कम्पनीले पनि पौष 19 गते नै राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको हो भने अरुण भ्याली हाइड्रो पावर कम्पनी लिमिटेडले हाल कायम चुक्ता पुँजीको करिब 100% अर्थात् 1:1 को रेसियोमा राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ। यानि कि यो कम्पनीमा तपाईँहरूसँग जति किता छ त्यति नै किताको लागि 100 रुपियाँ अङ्कित मूल्यमा अर्थात् आइपिओको मूल्यमा भर्न सक्ने व्यवस्था गर्दै राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ भने कम्पनीले हाल कायम चुक्ता पुँजीको करिब 100%ले नै हुन आउने करिब 1 अर्ब 86 करोड 79 लाख 62 हजार 600 रुपियाँ बराबरको 100% यानि 1:1 को रेसियोमा राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ भने यस कम्पनीको हकपर निष्कासन तथा बिक्री प्रणालीमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अहिलेको समयमा हामीले यो भिडियो बनाइरहँदासम्म अरुण भ्याली हाइड्रो पावर कम्पनी लिमिटेडको अन्तिम कारोबार करिब 236 रुपियाँ 60 पैसामा भएको छ भने यो कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्ने भने हाईमा 364 रुपियाँसम्म पुगेको छ र लोमा 190 रुपियाँसम्म झरेको छ। यानि अहिलेको समयमा यो कम्पनीको मार्केट प्राइस मध्यम स्तरमै रहेको छ। यस्तै यस कम्पनीको अर्निङ पर सेयर इपिएस यानि प्रति सेयर आम्दानी 2 रुपियाँ 96 पैसा रहेको छ भने कम्पनीको बुक भ्यालु अर्थात् प्रति सेयर नेटवर्थ 104 रुपियाँ 12 पैसा रहेको छ, जुन रिद्धि पावर।
पावरको भन्दा अलि राम्रो नै रहेको छ भने कम्पनीको पी रेसियो 79.93 र price to book value ratio 2.27 रहेको छ। यसरी 100% नै राइट सेयर निष्कासन गर्न लागेको अरुण भ्याली हाइड्रो पावर कम्पनी लिमिटेडको डिभिडेन्ड हिस्ट्री भने राम्रै रहेको छ। यानि यो कम्पनीले विगत निकै लामो समयदेखि आफ्ना सेयर धनीहरूलाई लाभांश वितरण गर्दै आएको छ। तर यो भिडियोमा रहेर हामीले यो कम्पनीको विगत 3 वर्षको डिभिडेन्ड हिस्ट्रीको बारेमा मात्र जानकारी दिनेछौँ भने यस कम्पनीले आर्थिक वर्ष 2076-77 करिब 5% बोनस सेयर र 0.263% नगद लाभांश गरी कुल 5.263% लाभांश वितरण गरेको थियो भने कम्पनीले आर्थिक वर्ष 2077-78मा 10% बोनस सेयर र 0.526% नगद लाभांश गरी कुल 10.526% लाभांश वितरण गरेको थियो। यस्तै आर्थिक वर्ष 2078-79मा करिब 8% बोनस सेयर र 0.421% नगद लाभांश गरी कुल 8.421% लाभांश यस कम्पनीले आफ्ना सेयर धनीहरूलाई वितरण गरेको छ। यसरी राइट सेयर निष्कासन गर्न लागेको अरुण भ्याली हाइड्रो पावर कम्पनी लिमिटेडको डिभिडेन्ड हिस्ट्री पनि राम्रै रहेको छ। विगतमा यस कम्पनीले आफ्ना सेयर धनीहरूलाई कैयौँ पटक 15% सम्मको बोनस सेयर पनि वितरण गरेको छ। यसर्थ पनि यो कम्पनीमा भने हामीले केही नाफा राइट सेयर मार्फत पनि कमाउने आश गर्न सकिन्छ। अहिलेको समयमा मार्केट प्राइस पनि राम्रै रहेको र यो कम्पनीले राइट सेयर निष्कासन गरे पश्चात पनि वित्तीय अवस्था अर्को कम्पनीको भन्दा राम्रै रहने सम्भावना रहेको छ। यसर्थ पनि हामीले राइट सेयर किन्ने नै हो भने रिडी पावर कम्पनी लिमिटेडको भन्दा अरुण भ्याली हाइड्रो पावर कम्पनी लिमिटेडको राइट सेयर किन्दा फाइदा हुने सम्भावना उच्च रहनेछ। यो भयो भर्खरै मात्र राइट सेयर निष्कासन गर्नका लागि अनुमति पाएका दुई नयाँ कम्पनीको राइट सेयर सम्बन्धी सम्पूर्ण जानकारी। अब कुरा गरौँ आइपिओ निष्कासन गर्न लागेका दुई ठुला कम्पनीको बारेमा सम्पूर्ण जानकारी। आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी रहेको छ अन्नपूर्ण केबल कार कम्पनी लिमिटेड। यो कम्पनीले भर्खरै मात्र आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। यानि पुस 16 गते यो कम्पनीको आइपिओ सेभेनको पाइपलाइनमा थपिएको छ। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्न लागेको छ। जसअनुसार यस कम्पनीले करिब 31 करोड रुपियाँ बराबरको 31 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको छ। यसर्थ यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको खण्डमा करिब 3,10,000 भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गर्नेछ र पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। भर्खरै मात्र सेभेनको पाइपलाइनमा थपिएको हुँदा अब यो कम्पनीले आइपिओ निष्कासन अनुमति पाउनको लागि करिब 3 देखि 5 महिनाको समय लाग्न सक्ने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईँहरू यो कम्पनीको आइपिओको पर्खाइमा बस्दा हुन्छ। पछिल्लो समयमा सिमेन्ट उद्योग क्षेत्रका कम्पनीहरूको आइपिओ निकै कन्ट्रोभर्सीमा परिरहेको छ। यस्तै बेलामा अब फेरि पनि अर्को नयाँ सिमेन्ट उद्योग क्षेत्रको कम्पनीले ऐतिहासिक सङ्ख्यामा यानि निकै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको छ, जुन कम्पनी रहेको छ शौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेड। योभन्दा अगाडि आइपिओ निष्कासन गरेका सबै सिमेन्ट कम्पनीहरू जस्तै यो कम्पनीले पनि प्रिमियम मूल्यमै आइपिओ निष्कासन गर्ने भएको, यानि यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 164 रुपियाँ 51 पैसा प्रिमियम थप गरी 264 रुपियाँ 51 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्न लागेको छ। जसअनुसार यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्नको लागि मात्रै करिब 2645 रुपियाँ 10 पैसा लगानी गर्नु पर्नेछ, जुन अन्य प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेका कम्पनीहरूको जस्तै महँगो मूल्य नै रहेको छ। यसरी करिब 264 रुपियाँ 51 पैसाको दरले यस कम्पनीले 1,59,81,500 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको छ, जुन यो आर्थिक वर्षमा आइपिओ निष्कासन गरेको हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेड पछिकै सबैभन्दा ठुलो आइपिओ हुनेछ। यसरी यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै पौष 12 गते नै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। यानि पौष 12 गते नै यो कम्पनीको आइपिओ सेभेनको पाइपलाइनमा एड भइसकेको छ। यसरी यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको खण्डमा करिब 15,98,150 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ। यसरी सम्भवतः यो कम्पनीले 1 करोडभन्दा बढी किता नै सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने उच्च सम्भावना रहेको छ। अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा पनि करिब 10 लाख लगानीकर्ताहरूले यो कम्पनीको सेयर हाट पार्ने सम्भावना रहनेछ। पछिल्लो समय प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेका Ghorai cement industries company limited, Sonapur minerals and oil company limited लगायतका सबै सिमेन्ट उद्योग क्षेत्रका सबैजसो कम्पनीहरू कन्ट्रोभर्सीमा निकै धेरै परेका हुन्। यसर्थ अब यो कम्पनीको आइपिओ पनि कन्ट्रोभर्सीमा पर्छ या पर्दैन, लगानीकर्ताहरूले यो कम्पनीको प्रिमियम मूल्यलाई सहजै स्वीकार गर्न सक्छन् कि सक्दैनन् त, यो भनी हेर्न बाँकी नै छ। यो कम्पनीको प्रिमियम मूल्य घोराही सिमेन्ट इन्डस्ट्री पछिकै महँगो मूल्य भने रहेको छ। त्यसकारण पनि यो कम्पनीको आइपिओ बारे लगानीकर्ताहरू भट्किने अवस्था भने देखिनेछ। यो कम्पनीको आइपिओको बारेमा तपाईहरुको धारणा के रहेको छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।